जसले चाहिँ नि नागार्जुन चलाएर हाेहल्ला गरिराख्नु भएको छ। कविलाई आज हामी यहाँ कविता सुनेर पनि हाेहल्ला सुन्नेछौँ, कविताको हाेहल्ला। म उहाँलाई स्वागत गर्छु। उहाँको श्रीमती शुभ नाम मैले जानिनँ। अब उहाँको श्रीमती सुमिता सहयात्री सुमिता पौडेलजीलाई पनि म हार्दिक स्वागत गर्छु।
धन्यवाद सर। आजको यस कार्यक्रममा सम्पूर्ण अतिथिहरूलाई हामीले यथास्थानमा आसन ग्रहण भनिसकेका छौँ। यहाँ हामी माझमा वरिष्ठ साहित्यकार महेश प्रसाई सर, धीरकुमार श्रेष्ठ सर लगायत थुप्रै थुप्रै व्यक्तित्व हुनुहुन्छ। यहाँ गुणात्मक उपस्थिति छ। मैले यहाँ कसैको नाम लिने नलिने काम गरिनँ, एकमुष्ट सबैलाई हार्दिक स्वागत गर्दै अब भने कार्य
जसले चाहिँ नि नागार्जुन चलाएर हाेहल्ला गरिराख्नु भएको छ। कविलाई आज हामी यहाँ कविता सुनेर पनि हाेहल्ला सुन्नेछौँ, कविताको हाेहल्ला। म उहाँलाई स्वागत गर्छु। उहाँको श्रीमती शुभ नाम मैले जानिनँ। अब उहाँको श्रीमती सुमिता सहयात्री सुमिता पौडेलजीलाई पनि म हार्दिक स्वागत गर्छु। हाम्रो आजको कविको जल्दो बल्दो कविताको सुरुदेखि समीक्षात्मक टिप्पणी गर्नुहुने प्राध्यापक पशुपतिनाथ तिमिल्सिना सरलाई पनि म स्वागत गर्छु। र साथै यहाँ असाध्यै उत्साहित भएर जो आउनु भएको छ, यहाँहरू सबै अतिथिज्यूहरूलाई म हार्दिक स्वागत गर्छु। अब यो यसरी स्वागत गरिरहँदाखेरि मेरो बानी के छ भने यो राष्ट्रिय जनसाहित्यिक सङ्घ भने के हो भन्ने कुराहरू पनि परिचय दिन मन लाग्छ। हाम्रो यो राष्ट्रिय जनसाहित्यिक सङ्घ जो यसको चाहिँ सुरुवात चाहिँ 2062 सालमा सुरु भयो। त्यसपछि विभिन्न समयमा यसको अधिवेशन हुँदै, राष्ट्रिय सम्मेलन हुँदै अहिले चाहिँ 2078 सालको सम्मेलनपछि चाहिँ त्यो कार्यक्रम चाहिँ यो सम्मेलनले अविरल जनसाहित्य यात्रा लगायत विभिन्न कार्यक्रमहरू सञ्चालन गरी आएको छ। र आगामी 24 गते यसको हाम्रो यो जनसाहित्यिक सङ्घको सम्मेलन, चौथो सम्मेलन हुँदैछ। त्यसमा नयाँ नेतृत्व आउनेछ, त्यो नेतृत्वले पनि यस्तै कार्यक्रमहरू सञ्चालन गर्नेछ, मलाई त्यो लाग्छ। र हामीले अहिलेसम्म 2072 सालदेखि यो अविरल जनसाहित्य यात्रा सुरुवात गरे हो। त्यसको चाहिँ यो 96 श्रृङ्खलामा आज हामी दिल पौडेलजीलाई उहाँको कविता सुन्न हामी लागेका छौँ र 96 श्रृङ्खला पुगिसकेको छ। यसको निरन्तरताको हामी अपेक्षा गर्छौँ, हामी कामना पनि गर्छौँ। र यस कार्यक्रममा यसरी कविता सुन्नलाई, हाम्रो कार्यक्रमलाई सफल पार्नलाई यहाँहरू जुन महानुभावहरू आउनु भएको छ, यहाँहरू सबैलाई म राष्ट्रिय जनसाहित्यिक सङ्घको तर्फबाट हार्दिक स्वागत गर्दछु। हाम्रो वर्तमान अवस्थामा जे जस्तो अवस्था छ त्यसलाई चाहिँ कविहरूले आलोचना चेतका साथ कविता लेख्ने गर्छन्। मलाई लाग्छ दिल पौडेलको कविता पनि त्यस्तै हुन्छ भन्ने हामीलाई लाग्छ र त्यो कविता सुनेर हामीले आफ्नो चाहिँ आत्मसात गर्नेछौँ। र आज अलिक समय पनि गइसकेकोले म धेरै नबोलौँ, बोल्यो भने फेरि धेरै समय जान्छ। त्यसो हुनाले यहाँ सबैलाई पुनः हार्दिक स्वागत गर्दै मेरो तपाईँहरूलाई सम्मान गर्ने, स्वागत गर्ने मन्तव्य यहीँ टुङ्ग्याउँछु र म कविजीलाई माल्यार्पण गर्छु।
धन्यवाद सर।